नमस्ते, टासी देलेक फ्याफुल्ला सबैजनालाई। आज पनि म यहाँहरूको माझ उपस्थित भइसकेको छु यो सानो छोटो भिडियो मार्फत। र हजुरहरूलाई मैले यो दिन दिनको योगफलहरू बताउँदै बताउँदै आइरहेको छु। र आज पनि यसै क्रममा यो 3 दिनको यही आउँदो भदौ महिनाको 7 गते, अगस्त महिनाको 23 तारिक र त्यस्तै गरेर 8 गते आइतबार भदौ महिनाको र 9 गते सोमबार, 24 तारिक र 25 तारिक यो 3 दिनमा के कस्तो योगफलहरू रहेछ र त्यस दिनमा कुन दिन राम्रो छ, कुन दिन नराम्रो छ, यसको बारेमा सारा जानकारीहरू दिनेछु यस भिडियो मार्फत। र ढिला नगरिकन हजुरलाई म मेरो विषयवस्तुलाई अगाडि बढाउन गइरहेछु। र यसै क्रममा यही आउँदो भदौ शनिबारको दिन 7 गते चाहिँ यो औँसी नामनाङ पनि भन्छ, 30 तिथि रहेछ टिबेटनको 30औँ तिथि। यो औँसी भन्छ, यो कुशी औँसी पनि भन्छ। र त्यस दिनमा चाहिँ सिसिन्ठे भन्छ, यो कपालहरू काट्नुको लागि चाहिँ भूत प्रेत या राक्षसहरूसँग भेट हुने भन्छ। त्यो कपाल काट्नुको लागि चाहिँ अलिकति अशुभ दिन परेको छ त्यस दिनमा चाहिँ। र त्यस्तै गरेर आनन्दादि ठोइचेन यो के भन्छ, आनन्दादि योग चाहिँ यो दोइजा भन्छ, पदम यो पद्मा भन्छ, कार्यहरू सबै सिद्धि भएर जाने है, कामहरू कार्यहरू सिद्धि भएर जाने र सोचेको कार्यहरू पुरा भएर जाने भनेर बताएको छ। र ठोइचे आनन्ददी ठोइचेन आनन्दादि योग चाहिँ एकदम राम्रो रहेछ, त्यस दिनमा शुभ रहेछ। र ठोइचे योगफल चाहिँ यो जमिन प्लस जल, माटो प्लस पानी मिलन भएको दिन। र त्यस दिनको एकदम राम्रो छ। लाङ्चो जुर्वे सिन्धु के भनेको चाहिँ यो सुख शान्तिको योग अथवा मनोरञ्जन कार्यहरू गर्दा चाहिँ एकदम लाभ भएर जाने। र ठोइजेर पनि राम्रो रहेछ, ठोइजेर आनन्द योग पनि राम्रो रहेछ, दुवै राम्रो भएकोले गर्दा चाहिँ त्यस दिनमा चाहिँ अति शुभ योग परेको छ त्यस दिनमा चाहिँ। र त्यस दिनमा यो लो वर्ग चाहिँ जल गोरु, यो छुखाम जल अथवा गोरु वर्ग, छुखाम गोरु वर्ग पर्ने रहेछ। र त्यस दिनको नक्षत्र चाहिँ काग भनेको चाहिँ यो अश्लेषा नक्षत्र, अश्लेषा नक्षत्र पर्ने रहेछ। र त्यस दिनमा चिगी नामको भनेको चाहिँ यो सभा बैठकहरू बस्नु चाहिँ अलिकति अशुभ परेको छ। र त्यसबाहेक चाहिँ नयाँ शुभ कार्यहरू गर्नु चाहिँ एकदम राम्रो रहेछ। र त्यस दिनमा थेप भनेको चाहिँ यो मनसाउने कार्यको लागि चाहिँ एकदम दशग्रहहरू काट्ने, खड्कोहरू काट्ने, दशग्रहहरू मनसाउनु लागि चाहिँ एकदम उपयुक्त रहेछ त्यस दिनमा चाहिँ। र त्यस दिनको पार्खा चाहिँ सोन, पार्खा सोन परेको रहेछ। र सोजुङ व्रतहरू बस्नुको लागि पनि त्यस दिनमा चाहिँ एकदम अति उपयुक्त दिन रहेको रहेछ। र त्यस्तै गरेर त्यस दिनमा याङकोङ, याङकोङ भनेको चाहिँ यो अशुभ दिन भनिन्छ। यसमा फेरि यो के के को लागि अशुभ भन्दाखेरि चाहिँ यो व्यापारहरू, नयाँ व्यापारहरू अनि पसलहरू खोल्नु को लागि चाहिँ अलिकति अशुभ रहेछ। त्यो दिनमा चाहिँ धन अथवा सहहरू जाने भनेर भनिन्छ त्यस दिनमा चाहिँ याङकोङ परेको दिन चाहिँ। र त्यस दिनमा चाहिँ यो सिंह राशि, बच्चा बच्चीहरू जन्म्यो भने चाहिँ सिंह राशि भेटाउने रहेछ। र त्यस दिनमा साङ्गे होइपामे अमिताभ बुद्धको यो तिथि पनि परेको छ है। अमिताभको होइपामेको पूजाहरू गर्नु, अमिताभ बुद्धको पूजाहरू गर्नु चाहिँ एकदम राम्रो रहेछ त्यस दिनमा। र त्यस्तै गरेर यो भाद्र 8 गते 24 तारिक अगस्त महिनाको, र त्यस दिनमा चाहिँ यो छेपाचिक, टिबेटनको चाहिँ छेपाचिक यो 1 गते पर्ने रहेछ तिथि। र त्यस दिनमा कपालहरू काट्नुको लागि चाहिँ छेथुङ भनेको चाहिँ आयु छोटो भएर जाने है, कपालहरू काट्दाखेरि चाहिँ आयु चाहिँ अलिकति छोटो भएर जाने भनेर बताइएको छ। र त्यस दिनको यो लो वर्ग चाहिँ अग्नि बाघ, मेखामको बाघ वर्ग पर्ने छ त्यस दिनमा। र त्यस दिनको यो नक्षत्र चाहिँ छु भनेको चाहिँ यो माघ नक्षत्र है, माघ नक्षत्र पर्ने छ। त्यस दिनको ठोइचेन यर्गे आनन्दादि योग चाहिँ यो दुख भनेको छत्र, छत्र भनेको चाहिँ एकदम राम्रो, शत्रु हटेर जाने र निरोगी हुने त्यस दिनको आनन्दादि योग चाहिँ। र ठोइजेर योगफल चाहिँ यो मे भनेको चाहिँ आगो प्लस आगो मिलन भएको दिन है। त्यस दिनको यो फेलगुरु जोरबे सेगो हे भनेको चाहिँ प्रगतिको योग, धन व्यापार अन्नहरू एकदम लाभ हुने है, एकदम व्यापार व्यवसायमा एकदम लाभ भएर प्रगति भएर जाने, एकदम फैलिएर जाने, बढेर जाने भनेर यसलाई बुझिन्छ। र त्यस दिनमा दुवै ठिकै रहेछ। त्यस दिनमा पनि 8 गतेको पनि दुवै यो दुई दिनलाई हेर्नु पर्दाखेरि चाहिँ राम्रै शुभ योग परेको रहेछ त्यस दिनमा चाहिँ। र त्यस दिनको यो के अरे पार्खा चाहिँ ली, पार्खा चाहिँ ली। अनि त्यस दिनमा डोन्गी नामको पाहुनाहरू जानु अनि पाहुना लाग्नु, पाहुनाहरू बोलाउनु चाहिँ अलिकति अशुभ दिन रहेछ है त्यस दिनमा। आफू पनि पाहुना जानु भएन र पाहुनाहरूलाई पनि निमन्त्रणा गर्नु भएन त्यस दिनमा चाहिँ। यो डोन्गी नाममा चाहिँ अलिकति दोषहरू आइलाग्नेछ। र त्यस दिनमा मेल्ला ग्याल्पो यो अग्निदेवको तिथि पनि परेको छ त्यस दिनमा। यो होम पूजाहरू गर्नु, झिन्सेक होम पूजाहरू गर्नु चाहिँ एकदम राम्रो रहेछ।
र त्यस दिनमा लुथेप भन्छ, यो नागको साइत, नाग जाग्ने दिन है, एकदम नाग जाग्ने दिन, एकदम पूजाहरू गऱ्यो भने चाहिँ एकदम फलिफाप भएर जाने दिन, नाग बिम्जेको दिन भन्छ लुथेप। र त्यस दिनको चाहिँ यो राशि चाहिँ सिंह राशि, सिंह राशि भेटाउने रहेछ त्यस दिनमा चाहिँ बच्चा बच्चीहरू जन्मियो भने। र त्यस्तै गरेर यो द्वितीय भन्छ टिबेटनको छेपाङ्गी, छेपाङ्गी भने 2 गते र भद्र महिनाको 9 गते सोमबारको दिन चाहिँ 25 तारिक अगस्त महिनाको दिन चाहिँ यो त्यस दिनको यो के अरे कपालहरू काट्नुको लागि चाहिँ यो नेमाङ भनेको चाहिँ यो रोग बढेर जाने, रोग बिमारहरू बढेर जाने र त्यस दिनमा कपालहरू काट्नुलाई चाहिँ अलिकति अशुभ रहेछ। र ठोइचेन आनन्दादि योग चाहिँ यो पाल्बेउ भनेको चाहिँ श्री सत्व, श्री सत्व भनेको चाहिँ एकदम रत्न प्राप्त हुने, धन सहहरू प्राप्त भएर जाने, धनहरू वृद्धि बढेर जाने, एकदम राम्रो योग रहेको छ त्यस दिनमा। र त्यस दिनको यो ठोइचेर योगफल चाहिँ आगो प्लस पानी मिलन भएको दिन, यो चाहिँ अलिकति नराम्रो मानिन्छ, यो मरणको योग, मृत्युको योग भनिन्छ। तर के छैन त्यो ठोइचेर भन्दा पनि यो ठोइचेन आनन्द योग चाहिँ हामीले एकदम महाशुभ साइत हो, यो राम्रो भएपछि केही फरक परेन। र त्यस दिनको लो वर्ग चाहिँ जमिन खरायो, साखाम जमिन खरायो वर्ग पर्ने रहेछ। र नक्षत्र चाहिँ पूर्व फागुनी डे भनेको चाहिँ पूर्व फागुनी नक्षत्र। र छोङ्गी नामको भने यो व्यापार व्यवसाय, नयाँ व्यापार व्यवसायहरू गर्नुको लागि चाहिँ अलिकति अशुभ रहेछ। नयाँ अब पसलहरू खोल्नुको लागि चाहिँ अलिकति अशुभ हुने रहेछ। यो छोङ परेको रहेछ, छोङ परेको दिन चाहिँ अलिकति यो व्यापार व्यवसायहरूलाई नयाँ नयाँ व्यापार व्यवसाय पसलहरू खोल्नु लागि चाहिँ अलिकति अशुभ मानिन्छ है। र त्यस्तै गरेर यात्रा यो छुजा भनेको चाहिँ टाढो लामो यात्रा गर्नु नहुने, त्यस दिनमा धेरै टाढो पूर्व पश्चिम घरदेखि धेरै लामो लामो यात्राहरू चाहिँ गर्नु अलिकति अशुभ रहेछ है त्यस दिनमा चाहिँ। र त्यस दिनमा चाहिँ दोक भनेको चाहिँ यो ग्रह दशाहरू काट्नु मनसाउनुको लागि चाहिँ अलिकति अशुभ दिन पनि रहेछ त्यस दिनमा। दोक लेखेको रहेछ र थेप लेखेकोमा चाहिँ एकदम शुभ भएर जान्छ मनसाउनुको लागि चाहिँ, ग्रह दशाहरू शान्ति गर्नु, खड्कोहरू काट्नुको लागि चाहिँ। र त्यस दिनको पार्खा चाहिँ खोन, पार्खा खोन। र त्यस दिनको राशि चाहिँ यो सिंह राशि भेट्ने रहेछ, बच्चा बच्चीहरू जन्म्यो भने चाहिँ सिंह राशि भेट्ने रहेछ। र यति भन्दै हजुरहरूलाई यो 3 दिनको शुभ साइतहरूको बारेमा मैले बताइसकेँ। र समग्रमा यो भन्नुपर्दा चाहिँ यो 2 दिन यो 7 गते र 8 गते चाहिँ एकदम राम्रो छ। र 7 गते चाहिँ यो हिन्दू धर्महरूले यो कुशी औँसी पनि भन्छ, बुबाको मुख हेर्ने दिन पनि भन्छ र बुवालाई खुवाउने औँसी पनि भन्छ। आफ्नो बुबाहरूलाई यो मिठो मिठो खानेकुरा परिकारहरू बनाएर खुवाउने चलन छ हिन्दू धर्ममा। र 7 गते शनिबार परेको छ त्यो चाहिँ। र आजको लागि यहाँहरूलाई यति भन्दै यहाँहरू माझबाट बिदा हुन चाहन्छु। लासो फेपुला टसिदिले।